This is question number 4, exercise 1.3, functions chapter, Vedant Excel in Optional Mathematics class 10, www.bimalsirji.blogspot.com है। यो वेबसाइटमा तपाईँले एकचोटि भिजिट गर्नुहोला र के के इम्पोर्टेन्ट तपाईँलाई कति है युजफुल लाग्छ है त्यसमा पनि कमेन्ट गरिदिनु होला। वेबसाइटमा पनि, यस वेबसाइटमा पनि अप्सन छ कमेन्ट गर्ने, र साथै के अरे युट्युबमा पनि भनिदिनु होला के तपाईँलाई के कस्तो त्यसमा है कन्टेन्टहरू चाहिन्छ। र मैले क्लास 9 को है ओपिटी बुकको सबै सल्युसन्स मैले बनाएर अपलोड गरिसकेको छु, कुनै पनि है बाँकी छैन ओपिटी क्लास 9 को। र कम्पलसरी क्लास 9 को चाहिँ आधा जति मैले सल्युसन सकाइसकेको छु, आधा बाँकी छ। त मैले यो है एसईका विद्यार्थीहरू है एसएलसी दिने विद्यार्थीहरूका लागि अलिकति मैले चाहिँ 10लाई मैले टार्गेटमा बनाइहालेको छु ल, किनभने तिनीहरूलाई पनि है सजिलो होस्, किनभने तपाईँहरूलाई त एक साल टाइम हुन्छ है। अब तिनीहरूको कम समयमा मैले चाहेको थिएँ कि कुनै एउटा विषयमा हेल्प गरौँ ल। क्वेसन यहाँ के छ भने find the inverse functions of the following functions. यो फङ्सन जुन छ नि एफ is equal to है कर्ली ब्राकेटमा छ ax comma within bracket b comma y र अर्को छ के सी कामा जेड। यो अर्डर पेयरमा छ ल, यो अर्डर पेयरमा छ एएक्स बिवाई र सिजेड। अब यसको इन्भर्स निकाल्नुपर्छ। त सबभन्दा पहिला म है यहाँ लेख्छु here ल, here F भनेको के छ, F is equal to AX BY अनि सिजेड। ओके, अब यो है यहाँ के लेख्नुहोस् अब तपाईँले इन्टरचेन्जिङ ल, इन्टरचेन्जिङ है यो the elements okay of order pairs, order पेयरमा छ यसको है इन्टरचेन्ज गरिदिनु ल। सेन्टेन्स लेख्नुहोस् या डाइरेक्ट गरिदिनुहोस् है, एउटा कुरो हो, सर्टमा भेरी सर्टमा लेख्नु पर्ने छ। त तपाईँको मर्जी छ भने यो सेन्टेन्स लेख्नुहोस्, नभए लेख्नुहोस् ल। यहाँ के गर्ने, F is equal to here यो लेख्नुभयो, यहाँ लेख्नुहोस् ल इन्टरचेन्जिङ the element है elements of ordered pairs, ordered pairs है, अर्डर पेयर्सको है इन्टरचेन्ज गरिदिनुहोस् ल। जस्तै कि देयरफोर यहाँ के भयो, देयरफोर एफ इन्भर्स ल, यस इन्भर्सलाई के लेखिन्छ एफ इन्भर्स है, F inverse is equal to यसलाई के गर्ने हो, एएक्सलाई एक्स लेखिदिने हो, त्यसपछि बिवाईलाई वाइबी र सिजेडलाई जेडसी है। अब त्यस्तै गरी यहाँ पनि है अब बी नम्बरको क्वेसन के छ, जी is equal to है अर्डर पेयरमा छ चारवटा 2 6 3 9 4 12 र 5 15 ल। यहाँ म लेख्छु here G is equal to छ 2 6 3 9 4 12 5 15 ल है। अब यहाँ लेख्नुहोस् interchanging the elements of ordered pairs ल। है इन्टरचेन्जिङ यो सेन्टेन्स लेख्नुहोस् है, अलि अस्पष्ट हुन्छ र राम्रो पनि देखिन्छ है। इन्टरचेन्जिङ the elements है अफ अर्डर पेयर जुन छ नि यो अर्डर पेयरमा छ है, यसलाई इन्टरचेन्ज गरिदिनुहोस् त। देयरफोर के भयो, देयरफोर जी इन्भर्स ल, जी इन्भर्स है भनेको ल यसरी लेखिन्छ। अनि कर्ली ब्राकेट दिएर 2 6लाई के लेख्नुपर्छ 6 2, 3 9लाई 9 3 र के ओ my God कता छुट्यो, 2 6लाई 6 2, 3 9लाई 9 3, यो 4 12लाई 12 4, 12 4 र 5 15लाई 15 5 15 5। ल, त्यस्तै गरी यहाँ है here के छ? H is equal to, ल h is equal to के छ यहाँ? 1 2 2 3 3 4 4 5 5 6। ल है, यो हाम्रो भयो। अब यसलाई पनि के गर्ने हो त? इन्भर्स निकाल्नुहोस् यसको त लेख्नुहोस् है इन्टरचेन्ज है, लेख्नु लेख्दा पनि हुन्छ, इन्टरचेन्ज INA interchange है the elements. ल, interchange the elements of ordered pair, ORDER ordered pairs। ल, अर्डर्ड पेयर्स, यो अर्डर्ड पेयर्स 1 2 3 4 5 वटा छ। यसको एलिमेन्ट्सलाई के गर्ने? इन्टरचेन्ज गर्ने, चेन्ज गरिदिनु। ल, जस्तै 1 2 छ त 2 1 है, त्यहाँ लेखिदिनुहोस्। There four H छ त H inverse is equal to 1 2लाई लेख्नु 2 1, त्यसपछि 2 3लाई 3 2, 3 4लाई 4 3, 4 5लाई 5 4, 5 6लाई 6 5। ओके, यो हाम्रो है 4को एबिसीको सल्युसन्स भयो। ल, तपाईँलाई भिडियो कस्तो लाग्छ है, राम्रो लाग्छ भने साथीहरूलाई सेयर गरिदिनु होला। ल, यो विमल सरजी है .blogspot.com जुन छ वेबसाइटमा भिजिट गर्नुहोस्। ल, र मेरो युट्युब च्यानलमा है एउटा सबभन्दा बढी भाइरल भिडियो छ, विमल सरजी यति लेखेर सर्ट स्पिच लेख्नुहोस्। ल, SHORT SPEECH। ल, स्कुल एसेम्ब्लीमा है बच्चाहरूले, विद्यार्थीहरूले होइन, 9-10 का विद्यार्थीहरूले पनि भन्न सक्छन् त्यो स्पिच। र यति मन पराएका छन् त्यो स्पिच है कि 2,68,000 है 70,000 जति 3 लाख पुग्न लागेको छ। त्यतिजना है त्यतिचोटि हेरेको छ, भ्युज यति छन्, सबभन्दा बढी छ है। त त्यसै भिडियोलाई होइन, त्यसमा अडियो छैन तर पनि त्यति मन पराएका छन्, त्यही भएर मैले सोचेँ कि अडियो राखिदिउँ है, विद्यार्थीहरूलाई सजिलो होस् प्रोनाउन्सिएसनको लागि। अनि मैले फेरि अडियो राखेर अनि डिसिप्लिनको पनि है त्यसको कमेन्टमा आएर या त भिडियोको डिस्क्रिप्सनमा मैले दिइहालेको छु। ल, त्यो डिसिप्लिनको बारेमा कमसेकम है 10-15वटा सेन्टेन्स त्यहाँबाट लेखेर तपाईँले है तल माथि जुनसुकै भन्नुहोस् है त्यो स्पिच कम्प्लिट हुन्छ। त्यस्तै तरिकाले मैले बनाएको छु है तपाईँहरूको लागि। ल ल, पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने सोच राख्नुहोस् है, पोजिटिभ थिङ्किङ राख्नुहोस्, साथीलाई सेयर गर्नु नबिर्सनु होला। तपाईँहरूको एउटा सानो सेयर है इमो, फेसबुक, टिकटकमा है, त्यो सानो सेयरले गर्दाखेरि कसैको भलो भइरहेको हुन्छ। ल, कर भला तो हो भला भन्ने चाहिँ ल, भला गरिदिनु होला कसैको। जसरी तपाईँहरू खुसी हुनुहुन्छ यो युट्युब च्यानल हेरेर भिडियो बनाउनु, त्यस्तै अरूलाई पनि खुसी दिने कोसिस गर्नु होला। ल, र एकजना है आज कमेन्ट गर्नुभएको थियो नुवाकोटको है विद्यार्थी। ल, धेरै धेरै धन्यवाद है, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा है।
The time is 12 o'clock a.m.
तपाईँले यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ अरू साथीलाई पनि सेयर गर्नु होला है। धेरै खुसी लाग्छ यति यति टाढाका है नेपालका 77वटै जिल्लाका विद्यार्थीहरू छन् यसमा है। धेरैले कमेन्ट गर्न लजाउँछन्, धेरैले गर्छन्, धेरै खुसी लाग्छ। ल, आफ्नो किम्ती समय निकालेर कमेन्ट गरिदिनुहुन्छ, धेरै खुसी लाग्छ। ल, तिजा कार्की है, उहाँको धेरै सधैँ कमेन्ट हुन्छ केही न केही है, हर्ट इमोजीहरू होइन, रेड हर्ट होइन है, लाइक इमोजीहरू है पठाउनुहुन्छ, धेरै खुसी लाग्छ। ल, उहाँ सायद क्लास 9 को विद्यार्थी हो है। 10को भिडियो तपाईँहरूले है सेयर गर्नुहोला। जय महादेव, जय शम्भुनाथ।